आजमिति 2080 साल पौष 11 गते बिहिबार। अब सुन्नुहोस् विस्तारमा समाचार। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा बुधबार क्रिसमस डे मनाइयो। नेपालमा पनि विभिन्न कार्यक्रम। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका जोसुकै व्यक्तिलाई सरकारले नछाड्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। कानुनभन्दा माथि कोही पनि नभएको उल्लेख। सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन प्रक्रिया अघि बढाउने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। संविधान संशोधनका लागि काङ्ग्रेस एमालेको कार्यदल बनिसकेको जानकारी। चोबार स्थित सुक्खा बन्दरगाहबाट 47 करोड रुपियाँ बराबरको वस्तु आयात, निर्यात भने शून्य रहेको भन्सार विभागद्वारा जानकारी। र एएफसी खुमलटार र साधुबाटो युथ क्लब ललित स्मृति एन्फा U18को खेलमा गोलरहित बराबरीमा खुमलटार समान खेलबाट 12 अङ्कका साथ 11औं स्थानमा। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। क्रिस्चियन धर्मका संस्थापक येशू ख्रिस्ट जन्मेको दिनको सम्झनामा बुधबार यस समुदायका मानिसले क्रिसमस डे मनाएका छन्। आजभन्दा 2025 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन येशू ख्रिस्टको जन्म इजरायलको बेथलेहेममा भएको थियो। मानिसहरूलाई प्रेम गरेर आएकोले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकोले शान्ति दिवस र मुक्ति दिन आएकोले मुक्ति दिवसको रूपमा आजको दिनलाई मनाउने गरिएको क्रिस्चियन धर्मावलम्बीहरूमा विश्वास छ। विश्वका धेरै मानिसले मनाउने क्रिसमस डे नेपालमा भने विक्रम सम्वत 2063 पछि महासङ्घले महोत्सवको रूपमा मनाउन थालेको हो। दिवसका अवसरमा विक्रम सम्वत 2063देखि 2074सम्म सार्वजनिक बिदा दिएको थियो। यस अवसरमा विक्रम सम्वत 2075देखि 77सम्म भने क्रिस्चियन धर्मावलम्बीहरूलाई मात्र बिदा दिएको थियो। विक्रम सम्वत 2078देखि यस अवसरमा फेरि सबैलाई सार्वजनिक बिदा दिन थालिएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले चाडपर्वहरूको माध्यमबाट विविध सांस्कृतिक पहिचान एवं धार्मिक आस्था बोकेको समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि गर्न सहयोग पुग्ने बताएका छन्। क्रिसमस डेको अवसरमा इसाई धर्मावलम्बीहरूमा सुख, शान्ति एवं सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दै उनले यस्ता पर्वहरूले राष्ट्रिय एकतालाई थप मजबुत तथा सुदृढ बनाउन सहयोग पुग्ने उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले इसाई धर्मावलम्बीहरूको यस पर्वले आपसी विश्वास, प्रेम र एकताको भावनालाई प्रगाढ बनाउन सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना व्यक्त गरेका छन्। इसाई धर्मका अनुयायीद्वारा जिजस क्राइस्टको जन्मदिनको अवसरमा हरेक वर्ष डिसेम्बर 25 तारिकलाई धार्मिक एवं सांस्कृतिक उत्सवको रूपमा विभिन्न कार्यक्रम आयोजना गरी क्रिसमस डे मनाउने गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी सम्बन्धी बनेको संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएका जोसुकै व्यक्तिलाई सरकारले नछाड्ने बताएका छन्। काठमाडौँमा तमु सञ्चारकर्मी सङ्घ नेपालले बुधबार आयोजना गरेको तमु पत्रकारिता पुरस्कार वितरण तथा गुरुङ न्युज.कम वर्ष पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री गुरुङले सांसद सूर्य थापाको नेतृत्वमा तयार भएको प्रतिवेदनमा उल्लेख गरिएका जो कोहीलाई कानुनको दायरामा ल्याई कारवाही गर्ने प्रतिबद्धता व्यक्त गरे। कानुनभन्दा माथि कोही पनि नभएको उल्लेख गर्दै उनले सहकारी ठगी प्रकरणमा काङ्ग्रेस, एमाले, माओवादी वा अन्य पार्टी सम्बद्ध नेता तथा कार्यकर्ता एवं अन्य जो कोहीलाई कानुन बमोजिम कारवाही गर्ने स्पष्ट गरे। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबै राजनीतिक दलहरूसँग छलफल गरेरै संविधान संशोधन प्रक्रिया अघि बढाउने बताएका छन्। रूपन्देहीमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपप्रधानमन्त्री सिंहले संविधान संशोधनका लागि कङ्ग्रेस एमालेको कार्यदल बनिसकेको र कार्यदलले आन्तरिक रूपमा काम गरिरहेको जानकारी दिए। उनले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन काङ्ग्रेस र एमालेको कार्यदल गठन भइसकेको उल्लेख गर्दै सबै राजनीतिक दलहरूसँग छलफल गरेर संविधान संशोधनको प्रक्रिया अघि बढ्ने स्पष्ट पारे। उपप्रधानमन्त्री सिंहले बुधबार रूपन्देहीको सियारी गाउँपालिकामा सियारी पर्यटन करिडोरको शिलान्यास र दयानगर दावन लिफ्ट सिँचाइ योजना उद्घाटन गरेका थिए। नेपाली कङ्ग्रेसका नेता शशाङ्क कोइरालाले नेपाली कङ्ग्रेसले बीपी कोइरालाका विचार अँगालेर अघि बढ्न जरुरी रहेको बताएका छन्। बुधबार नेपाली काङ्ग्रेस रामेछाप काठमाडौँ सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले कुनै पनि नेताले समाजका लागि सोच्नु जरुरी रहेको बताए। नेता कोइरालाले देशको विकास र समृद्धिका लागि सबैले हातैमालो गर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। सभामुख देवराज घिमिरेले सरकार संसदबाट तर्किएको बताएका छन्। संसद सरकार जन्माउने आमा भएको उल्लेख गर्दै सभामुख घिमिरेले जन्माएको आमाबाट सरकार टाढा हुने, तर्सिने तर्किने कार्य गरेको बताएका छन्। सरकारलाई अप्ठ्यारो नपरेसम्म संसदमा नआउने गरेको सभामुख घिमिरेले बताए। कानुनमा अप्ठ्यारो पर्यो भने मात्रै संसदमा सरकार आउने प्रवृत्ति रहेको उनले जिकिर गरे। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले छिमेकी राष्ट्रसँग कुनै पनि विषयमा आँखामा आँखा जुदाएर कुरा गर्न सक्नुपर्ने बताएका छन्। नेपाल पत्रकार महासङ्घका नयाँ निर्वाचित केन्द्रीय कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले छिमेकी राष्ट्रलाई मुख छाडेर गाली गर्ने वा घुँडा टेक्ने अभ्यास रहेको भन्दै त्यसको विपक्षमा हुनुपर्ने जिकिर गरे। साथै उनले राष्ट्रिय सङ्कटको बेला कङ्ग्रेस र कम्युनिस्ट मिलेको उदाहरण दिँदै प्रतिस्पर्धी हुन् भन्ने कुरा पनि बिर्सन नहुने जिकिर गरे। कहिलेकाहीँ कम्युनिस्ट र काङ्ग्रेस बीचको प्रतिस्पर्धा अस्वस्थ हुने गरेको पनि बताए। सङ्घीय सांसद तथा पूर्व स्वास्थ्य राज्यमन्त्री तोसीमा कार्कीले बुधबार धनकुटा जिल्ला अस्पतालको अवलोकन भ्रमण गर्नुभएको छ। भ्रमणका क्रममा राज्यमन्त्री कार्कीले अस्पताल प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अमिताभ ठाकुरसँग अस्पतालको वर्तमान अवस्थाबारे विस्तृत छलफल गर्नुभएको जिल्ला अस्पताल धनकुटाले जनाएको छ। सोही अवसर पारेर अस्पताल प्रमुख ठाकुरले राज्यमन्त्री कार्कीसँग अस्पतालमा भएको दरबन्दी, रक्त सञ्चार केन्द्र र स्वास्थ्य बिमाको हालको स्थितिबारे जानकारी गराएको डाक्टर ठाकुरले जानकारी दिनुभयो। मन्त्री कार्कीले स्वास्थ्य बिमा कार्यक्रमबाट कुनै पनि नागरिक वञ्चित हुन नपर्ने गरी सेवा प्रवाह गर्न अस्पताल प्रशासनलाई सुझाव दिनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँवासीलाई 12 महिना मेलम्ची शुद्ध सफा खानेपानी उपलब्ध गराउने वातावरण तयार गर्न मन्त्रालयले पहल गरिरहेको बताएका छन्। मन्त्रालयका कर्मचारी तथा पदाधिकारीहरूसँग बुधबार भएको छलफलमा मन्त्री यादवले काठमाडौँ उपत्यकामा 24 घण्टा मेलम्चीको शुद्ध खानेपानी उपलब्ध गराउने गरी काम गर्नुपर्नेमा जोड दिए। जनतालाई स्वच्छ सफा पानी वितरण गर्नु मन्त्रालयको पहिलो प्राथमिकता रहेको बताउँदै मन्त्री यादवले यसका लागि मन्त्रालयले योजनाबद्ध रूपमा काम गरिरहेको उल्लेख गरे। साथै आवश्यकता अनुसार सम्बन्धित मन्त्रालय र अन्य सरोकार भएका निकायहरूसँग पनि छलफल गरी काम गरिरहेको उनले बताए। गत असोज 12 र 13 गतेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट क्षतिग्रस्त दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा अवस्थित माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएको छ। पहिरोले क्षति गरेर असोजदेखि उत्पादन बन्द भएको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले मङ्गलबारबाट बिजुली उत्पादन सञ्चालनमा ल्याएको हो। पहिरोले क्षतिग्रस्त बनाएको बायाँतर्फको बालुवा थिग्र्याउने पोखरीको पुनर्निर्माण गरेर जलाशय सिधै पानी पठाएर बिजुली उत्पादन थालेको हो। मङ्गलबार साँझदेखि तामाकोशीबाट 120 मेगावाट विद्युत उत्पादन भएको विद्युत केन्द्रका कर्मचारीले जानकारी दिएका छन्। काठमाडौँको चोबार स्थित सुक्खा बन्दरगाहबाट 47 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यस अवधिमा निर्यात भने शून्य रहेको भन्सार विभागले जनाएको छ। भन्सार विभागका अनुसार मङ्सिरसम्म 6 खर्ब 61 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको थियो, जसमध्ये चोबार सुक्खा बन्दरगाहबाट भएको आयात हिस्सा 0.07% हो। हालै सरकारले यो बन्दरगाहमा चिनिया नाकाबाट समेत सामान ल्याउन पाउने गरी खुल्ला गरेको छ। यससँगै यो बन्दरगाहमा चहलपहल बढ्ने देखिएको छ। विभागका अनुसार 28 भन्दा बढी भन्सार बिन्दुबाट वैदेशिक व्यापार भएको छ।
यसमध्ये सबैभन्दा धेरै व्यापार वीरगञ्ज भन्सारबाट भएको छ। यस भन्सार बिन्दुबाट 2 खर्ब 18 अर्ब रुपियाँ बराबरको वस्तु आयात भएको छ, जुन कुल आयातको 33% हो। यस भन्सार बिन्दुबाट 19 अर्ब 25 करोड रुपियाँ बराबरको वस्तु निर्यात भएको छ, जुन कुल निर्यातको 26.15% हो। स्रोत नखुलेको 92 लाख रुपियाँसहित 3 जना पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले जोरपाटीबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रसुवाका जितबहादुर तामाङ, सङ्खुवासभाका सन्तोष खाती र सिन्धुपाल्चोकका रबिन धमला छन्। उनीहरूलाई मङ्गलबार राति पक्राउ गरिएको कार्यालयका एक अधिकारीले जानकारी दिए। अनुसन्धानमा खटेका एक प्रहरीका अनुसार उनीहरू सुनको कारोबारी रहेको देखिएको छ। स्थानीय बजारमा सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। बुधबार सुनको मूल्य प्रति तोला 1,49,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको थियो। बुधबार सुनको मूल्य प्रति तोला 1,49,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। मङ्गलबार प्रति तोला 1,49,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य तोलामा 5 रुपियाँले घटेको छ। बुधबार चाँदी प्रति तोला 1,800 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। काजाखस्तानको विपद व्यवस्थापन मन्त्रालयले 25 जना जीवितै रहेका र तीमध्ये 22 जनालाई अस्पतालमा लगेको जनाएको छ। एम्ब्रेर 190 विमानमा 62 यात्रु र चालक दलका 5 सदस्य गरी 67 जना रहेको यातायात मन्त्रालयले जनाएको छ। अजरबैजान एयरलाइन्सले सञ्चालन गरेको उक्त विमान अक्ताउ सहर नजिकै खसेपछि आगो लागेको अधिकारीहरूले बताएका छन्। दुर्घटनाको कारण खुल्न सकेको छैन। अजरबैजान एयरलाइन्सको J28243 विमान अजरबैजानको राजधानी बाकुबाट रुसको गोज्रेनीका लागि उडेको थियो। आँधीबेरीका कारण यसलाई डाइभर्ट गरेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। ललित स्मृति एन्फा U18 youth लिगमा अङ्क तालिकाको पुच्छारबाट दोस्रो स्थानमा रहेको एएफसी खुमलटारले साधोबाटो युथ क्लबलाई बुधबार गोलरहित बराबरीमा रोकेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दुवै टोलीले पाएका केही अवसरहरूलाई सदुपयोग गर्न नसक्दा गोल हुन नसकेको हो। यो सँगै सातौं स्थानमा रहेको जावला खेलले 21 खेलमा 27 अङ्क पुर्याएको छ। खुमलटार समान खेलबाट 12 अङ्कका साथ 11औं स्थानमा छ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।